Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनान्सको च्याप्टर नम्बर 2 बाट हामीले स्टार्ट गर्दैछौँ। ओके, सर्ट टर्म फाइनान्सिङ है, र इन्भेस्टमेन्टको एउटा च्याप्टर भएको छ। आज चाहिँ कर्पोरेट फाइनान्सको फर्स्ट च्याप्टर हो। फर्स्ट च्याप्टर नै हामीले च्याप्टर 2 बाट स्टार्ट गर्दैछौँ है। कुन च्याप्टर हो त? सर्ट टर्म फाइनान्सिङ। यो ओल्ड कोर्सको लागि पनि हो, न्यू कोर्सको लागि पनि हो। ओल्ड कोर्स च्याप्टर 4 मा छ, न्यू कोर्स भनेको च्याप्टर 2 मा छ। ओके, दुवैको लागि हो यो है। र सर्ट टर्म फाइनान्सिङको कुरा गर्दाखेरि चाहिँ च्याप्टरको नाम सर्ट टर्म फाइनान्सिङ, यसको मिनिङ के बुझ्नु भएको छ सबैजनाले भन्नुहोस्। तपाईँहरूले के बुझ्नु भएको छ त्यसपछि म स्टार्ट गर्छु। सबैजनाले भन्नुहोस् होइन, सर्ट टर्म फाइनान्सिङ भनेको के बुझ्नु भएको छ? कमन एभ्रीबडी, एभ्रीबडी सबैजनाले भन्नुहोस् के बुझ्नु भएको छ सर्ट टर्म फाइनान्सिङ। नाममै के बुझिन्छ? नामले के बुझिन्छ? के बुझिन्छ नामले? Short term financing, short term financing, short term financing, छोटो पिरियडको लागि फाइनान्स उठाउने तरिका हो कि होइन? छोटो पिरियड, सर्ट टर्म फाइनान्सिङ, छोटो पिरियडको लागि फन्ड उठाउने तरिका, छोटो पिरियडको लागि फाइनान्सिङ गर्ने तरिका, विदिन 1 इयर पिरियडको लागि फाइनान्स गर्ने। एकदम सही भन्नुभयो अर्षदजीले। यस, ओके, यस, एकदम सही भन्नुभयो। सर्ट टर्म फाइनान्सिङ भनेको के त? यदि त कुनै पनि कम्पनीलाई यदि एक वर्षभित्र फन्ड उठाउनु छ भने के के तरिकाहरू छ, त्यो सबै सर्ट टर्म फाइनान्सिङ तरिकाहरू हो। ओके, यदि सर्ट टर्मको लागि फाइनान्स उठाउनु छ भने त्यसलाई के भनिन्छ? Short term financing. Short term भनेको एक वर्षभन्दा भित्र, ओके, 12 महिना या त्योभन्दा कममा पैसा उठाउनु छ भने के के तरिकाहरू छ, त्यही कुराहरू हामीले यो पुरै च्याप्टरमा पढ्छौँ। ओके, यो सर्ट टर्म फाइनान्सिङ भनेको के त? विदिन 1 इयर्समा पैसा कहाँ कहाँबाट उठाउन सकिन्छ त्यही तरिका हामीले यहाँ पढ्छौँ र त्यसको कस्टहरू कति आउँछ त होइन। सबै फाइनान्सिङ उठाउने तरिकाको त कस्ट त हुन्छ, हो कि होइन? ब्याङ्कबाट लोन लिने कि सर्ट टर्मको लागि, हो कि होइन? र अर्को भनेको के हुन सक्छ ल भन्नुहोस् त, सबैजनाले भन्नुहोस् के के हुन सक्छ सर्ट टर्म फाइनान्सिङको तरिकाहरू के के हुन सक्छ, सबैजनाले भन्नुहोस् ल, सबैजना। सर्ट टर्म फाइनान्सिङ यदि कुनै कम्पनीलाई सर्ट पिरियडको लागि यदि पैसा उठाउनु छ भने के के तरिकाहरू हुन सक्छ? सृजलजीले भन्नुभयो लोन लिन सकिन्छ, यस, एकदम सही कुरा हो, ब्याङ्कबाट सर्ट टर्म लोन लिन सकिन्छ। अर्को, कमन एभ्रीबडी, छिटो छिटो इन्टरेक्सन बनाउनु पर्यो भनेपछि छिटो छिटो, अरू छिटो लोन लिन सकिन्छ। अर्को कुरा भनेको सप्लायरसँग उधारोमा सामान किन्न सकिन्छ, हो कि होइन? हामीले कुनै पनि सप्लायरसँग उधारोमा सामान किन्यो भने के त्यो पैसा उठाएको हो? हामीले कुनै पनि सप्लायरसँग उधारोमा सामान किन्यो भने के त्यो पैसा उठाएको हो कि होइन? तपाईँहरूले भन्नुहोस् मलाई, हो कि होइन? हो कि होइन? कुनै पनि यस, हो कि होइन? कुनै पनि सप्लायरसँग हामीले उधारोमा सामान किन्यो भने त्यो सर्ट टर्म फाइनान्सिङ हो कि होइन? कमन एभ्रीबडी। हो, एक्ज्याक्टली हो। किन हो? एकदम हो होइन। किन हो? किनकि त्यो सप्लायरसँग हामीले सामान किन्यो भने पैसा दिनुपर्छ। अब त्यो पैसै दिएको छैन, हामीले के भन्यौँ? 2 महिना पछि दिन्छ भनेपछि 2 महिनाको लागि हामीले के गरेको? 2 महिनाको लागि त्यो सप्लायरसँग पैसा उठाएको, त्यो सप्लायरलाई थाहा पनि भएन। ओके, भोलिको दिनमा तपाईँले बिजनेस गर्न जानुभयो भने यदि पैसाको कमी छ भने के भन्नुहुन्छ सप्लायरलाई होइन? जोसँग सामान किन्न जानुहुन्छ, हेर्नुहोस् न मसँग पैसै छैन, म तपाईँलाई 2 महिनामा पैसा फर्काइदिन्छु है, सामान चाहिँ पठाइदिइराख्नुहोस् न भनेर तपाईँले के गर्नुभयो? 2 महिनाको लागि त्यो सप्लायरसँग उधारोमा सामान किन्नुभयो भन्नाले 2 महिनाको लागि त्यो सप्लायरसँग तपाईँले फन्ड उठाउनु भएको हो। ओके, सो यो पनि तरिका छ। ओके, अहिलेसम्म तपाईँले सोच्नु भएको थिएन, तर अब सोच्नुहुन्छ, हो त होइन, 2 महिनाको लागि सामान आयो, पैसा गएको छैन भनेपछि 2 महिनाको लागि हामीले पैसा फन्ड उठाएको हो त्यो सप्लायरसँग। ओके, अर्को कुरा भनेको ब्याङ्कबाट सर्ट टर्म लोन लिन सकिन्छ होइन। अर्को कुरा भनेको यदि हाम्रो स्टाफ्सहरू छ होइन, यदि हाम्रो स्टाफ छ भनेपछि हामीले मानौ अब 5जना स्टाफ छ, सबैको 20-20 हजार स्यालेरी छ भनेपछि महिनामा कति भयो त? महिनाको 20-20 हजार स्यालेरी छ, 5जना स्टाफ छ भनेपछि 1 लाख भयो महिनाको, हरेक महिना 1-1 लाख रुपियाँ दिनु पर्यो। अब हामीले स्टाफहरूलाई के भन्छौँ, हेरौँ न, हेर न यार स्टाफहरू होइन, योपालि त पैसै भएन यार, पैसै आएको छैन, त्यही भएर तपाईँहरूलाई म 1 महिना पछि पैसा दिन्छु है, तपाईँहरू माइन्ड नगर्नुहोस्, 1 महिना पछि पैसा। हामीले के गरेको 1 महिनाको लागि? 1 महिनाको लागि त्यो स्टाफसँग पैसा उठाएको, तिनीहरूलाई थाहा पनि भएन, हो कि होइन? हो कि होइन? स्टाफलाई हामीले 1 महिना पछि दिन्छ भन्नाले के गरेको त? त्यो स्टाफसँग हामीले पैसा उठाएको 1 महिनाको लागि 1 लाख रुपियाँ हो के, तिनीहरूलाई थाहा पनि भएन, हामीलाई पनि थाहा भएन, तर हामीले 1 महिनाको लागि पैसा उठाएको, 1 लाख रुपियाँ गइहाल्नु पर्ने हामीबाट, तर गएको छैन नि त। सो 1 महिनाको लागि हामीले त्यो स्टाफसँग पैसा उठाएको। ओके, सो यो तरिकाहरू छ पैसा उठाउने। ओके, अर्को कुरा भनेको के तरिका हुन सक्छ त? कमर्सियल पेपर कुनै पनि कम्पनीले इस्यु गर्न सक्छ। ओके, अर्को कुरा भनेको लाइन अफ क्रेडिट लिन सक्छ ब्याङ्कबाट चाहिँ।
यति पिरियडको लागि हामीलाई क्रेडिट दिनुहोस्, यति यति लाइनसम्म चाहिँ हामीलाई क्रेडिट दिनुहोस् भनेर पनि त्यो गर्न सकिन्छ। सबैको क्वेसनहरू हामीले गर्छौँ, क्वेसनसँगै पनि सबै कन्सेप्टहरू बुझ्छौँ। ओके, आजको क्लासमा चाहिँ हामीले एकुरल्सको कुरा गर्छौँ। ओके, एकुरल्स भनेको के त? कुनै पनि खर्च भइसकेको छ तर हामीले दिएको छैन, होइन? जस्तै स्टाफहरूको, हामीलाई स्टाफहरूले हाम्रो काम गरिसक्यो, हामीले स्टाफलाई पैसा तिरिसक्नु पर्ने, तर हामीले स्टाफलाई के भन्यो, केही दिन पछि दिउँला नि त, होइन? सो त्यो हो एकुरल्स भनेको हो कि आफ्नो स्टाफहरूसँग पैसा उठाउने सर्ट टर्मको लागि हो कि है। उधारो राख्ने, उधारो राख्नु मिनिङ भनेको के त? पैसा उठाउनु है। ओके, सो त्यही भएर चाहिँ एकुरल्स भनेको के हो त, के के तरिकाहरू छ हेर्नुहोस् है। सबसे सुरुदेखि म तपाईँहरूलाई यो सबै नोट्सहरू प्रोभाइड गर्छु। ओके, सो त्यही भएर लेख्ने काम चाहिँ नगर्नु होला, बुझ्ने काम गर्नु होला। ओके है, all the liabilities or obligation that are originally scheduled for repayment in one year or less. Okay, जति पनि हाम्रो अब्लिगेसन छ, दायित्व छ या लाइबिलिटी छ, होइन, सो त्यो चाहिँ एक वर्षभित्र पे गर्ने या एक वर्षमा पे गर्ने, त्यसलाई के भन्छ? सर्ट टर्म फाइनेन्सिङको तरिका भनिन्छ। अर्को कुरा भनेको सर्ट पिरियडमा कम्पनीले तिर्नुपर्ने पैसा, अर्को तरिकाले पनि बुझ्न सकिन्छ, इम्प्लोयरलाई तिर्नुपर्ने पैसा, सप्लायरलाई तिर्नुपर्ने पैसा, ब्याङ्कहरूलाई तिर्नुपर्ने पैसा। ओके है, सो यहाँ हेर्नुहोस्, एकुरल्स भनेको इम्प्लोइसँग उठाएको पैसा, होइन, इम्प्लोइलाई चाहिँ केही दिनपछि दिन्छ भनेर चाहिँ टालिएको पैसा, तर त्यो एक्चुअलमा के हो त? इम्प्लोइसँग पैसा उठाएको। ओके, सो भोलिको दिनमा तपाईँहरूले स्यालेरी ढिलो पाउनुभयो भने तपाईँले के बसलाई गएर के भन्नुहुन्छ, तपाईँले हामीसँग पैसा उठाउनु भएको छ है, ओके सर, तपाईँले हामीसँग पैसा उठाइराख्नु भएको छ, हामीलाई थाहा छ भनेर चाहिँ भन्नु होला। ओके, सो त्यसमा चाहिँ हामीलाई इन्ट्रेस्ट चाहिन्छ है सर। ओके, सो त्यो कुरा चाहिँ भन्न नबिर्सिनु होला। ओके, इन्ट्रेस्ट चाहिन्छ भनेर, होइन। सो तरिका त बुझिहाल्नु भयो। अब भोलिको दिनमा तपाईँले पनि कम्पनी खोल्नुभयो भने तपाईँले पनि ओहो पैसा चाहिएको छ, ब्याङ्कबाट लोन लिनुभन्दा बरु यसलाई चाहिँ होइन आफू स्टाफलाई चाहिँ 2 महिनापछि दिदिउँला, होइन, के नै गर्ला यसले भनेर चाहिँ नगर्नु होला फेरि, त्यस्तो अनफेयर है, त्यो इथिक्स दिँदैन फेरि। ओके, अर्को कुरा भनेको ट्रेड क्रेडिट। ट्रेड क्रेडिट भनेको के त? सप्लायरसँग उधारोमा लिने है, सप्लायरसँग सामान उधारोमा लिने र तिनीहरूलाई चाहिँ केही दिनपछि पैसा दिन्छु भनेर त्यो टाल्ने। ओके, त्यसपछि अर्को कुरा भनेको ब्याङ्क लोन है। ब्याङ्क लोन भनेको ब्याङ्कसँग केही सर्ट पिरियडको लागि उधारो लिने। ओके, त्यसपछि कमर्सियल पेपर। कमर्सियल पेपर हामीले इस्यु गर्छौँ, त्यसपछि कमर्सियल पेपर इस्यु गरेर चाहिँ तपाईँलाई चाहिँ केही दिनपछि पैसा फर्काउँछौँ, अहिले चाहिँ तपाईँले पैसा फर्काइहाल्नु, विथ इन्ट्रेस्ट हामीले फर्काउँछौँ कमर्सियल पेपरमा। ओके, सो यसलाई भन्छ कमर्सियल। त्यो अहिले सबै क्वेसनसँग गर्छौँ, सो त्यो सबै कुराहरू एउटा एउटा कुराको डिटेलमा गर्छौँ। ओके, अहिले त अब यस धितो पत्र होइन। So line of credit. Line of credit भनेको ब्याङ्कसँग हामीले एउटा लोन, यदि हामीलाई कुनै दिन चाहिएको छ भनेपछि तपाईँले लोन प्रोभाइड गरिदिनुपर्छ, यति क्रेडिट चाहिँ तपाईँले प्रोभाइड गरिदिनुपर्छ भनेर चाहिँ त्यहाँबाट पनि हामीले सर्ट टर्म पैसा चाहिँ उठाउन सकिन्छ। ओके, सो आज चाहिँ हामीले एकुरल्सको कुरा गर्छौँ र एकुरल्स रिलेटेड एउटा क्वेसन पनि गर्छौँ। अहिलेसम्म तपाईँको इक्जाममा एकुरल्स रिलेटेड क्वेसन आएको छैन, तर भोलि तपाईँको सिलेबसमा चाहिँ छ। सो भोलिको दिनमा चाहिँ एकुरल्सबाट क्वेसन देखिन सक्छ। अहिलेसम्म आएको छैन तर भोलिको दिनमा देखिन सक्छ, त्यही भएर हामीले यो रिलेटेड एउटा क्वेसन चाहिँ गर्छौँ। ओके, अहिलेसम्म आएको चाहिँ छैन है। सो एकुरल्समा बुझ्नुपर्ने पैसा के, बुझ्नुपर्ने कुरा के हो त? हामीले कुनै पनि स्टाफलाई चाहिँ स्यालेरी अलि डिले गरिदियो भने त्यसलाई एकुरल्स भन्छ, जुन अक्रुड भइसकेको छ तर पेमेन्ट गरेको छैन। अक्रुड भइसकेको छ भन्नाले खर्च हाम्रो भइसकेको छ, हाम्रो दायित्व क्रिएट भइसकेको छ तर हामीले पेमेन्ट गरेको छैन। ओके, सो यो भनेको यसमा कस्ट लाग्छ होला केही पनि एकुरल्समा? एकुरल्समा केही पनि कस्ट लाग्छ होला, जस्तै कि सप्लायरसँग उधारो लियो भने सप्लायरले के भन्छ, यदि तपाईँले 30 दिनभन्दा ढिले गर्नुभयो भने तपाईँसँग इन्ट्रेस्ट लिन्छु। ओके, सप्लायरले भन्न सक्छ, ब्याङ्कले इन्ट्रेस्ट लिन्छ यदि हामीले ब्याङ्कसँग लोन लियो भने, तर स्टाफलाई हल्का डिले 2 महिनापछि दिन्छु जाउ न भनेर भन्यो भने के स्टाफले हामीसँग इन्ट्रेस्ट लिन्छ? लिन्छ? स्टाफले लिँदैन। यो भनेको फ्रीमा फन्ड उठाएको हो। ओके, यो भनेको एकुरल्स एउटा यस्तो माध्यम छ जहाँबाट फ्रीमा फन्ड उठाउन सकिन्छ, फ्रीमै है, कुनै पनि पैसा पर्दैन यसमा। ओके, सो तपाईँहरूले पनि अब बुझ्नुभयो होला होइन। स्टाफलाई डिले गर्ने तिनीहरूलाई इन्ट्रेस्ट पनि बुझाउनु पर्ने, जति स्यालेरी थियो त्यति नै पे गर्ने हो। ओके, सो बुझ्नुभयो होला है। सो एकुरल्समा बुझ्नुपर्ने कुरा के छ त? Service receipt but payment is yet to be made, यही कुरा हामीले गरेको होइन। Average level of accruals is always half of the total wages of payroll है। यहाँ यदि तपाईँलाई एभरेज एकुरल्स कति छ भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ, जस्तै एक हप्तामा तपाईँले पेमेन्ट गर्नुपर्ने पैसा भनेको 1 लाख बाँकी छ, भनेपछि एभरेज एक्रुअल्स कति छ सोध्यो भने वान विकको एभरेज एक्रुअल्स कति छ, तपाईँले के भन्नुहुन्छ? 50,000 है। ठ्याक्क हाफ हुन्छ। एभरेज एक्रुअल्स भनेको ठ्याक्क हाफ हुन्छ। जस्तै एक हप्तामा 1 लाख बाँकी छ भनेपछि एभरेज एक्रुअल्स अफ पर विक कति छ त? 50,000। यदि एक महिनामा 10 लाख रुपियाँ बाँकी छ भनेपछि एभरेज एक्रुअल्स पर मन्थ कति छ त? 5 लाख रुपिस। कुरा बुझ्नुभयो? एभरेज एक्रुअल्सको कुरा बुझ्नुभयो सबैजनाले? एभरेज एक्रुअल्स भनेको ठ्याक्क हाफ, पुरै वर्षमा, पुरै महिनामा, पुरै हप्तामा या पुरै दिनमा। ओके, सो एभरेज भनेकै ठ्याक्क हाफ गरिदिने, ठ्याक्क एभरेज गरिदिने। ओके, डिभाइडेड बाई 2 गरिदिने। ओके, एभरेज एक्रुअल्स भनेको डिभाइडेड बाई 2 गरिदिने, ठ्याक्क आइहाल्छ। जस्तै वान विकमा 1 लाख बाँकी छ भनेपछि एभरेज एक्रुअल्स कति छ पर विक? 50,000। वान मन्थमा यदि 10 लाख बाँकी छ भने एभरेज एक्रुअल्स पर मन्थ कति छ त? 5 lakh. Okay, 10 lakh divided by 2 yeah 1 lakh divided by 2। Okay, यसरी चाहिँ कुरा बुझ्नुभयो। एभरेज एक्रुअल्स भनेको ठ्याक्क हाफ गरिदिने हो। ओके, सो यहाँ हेर्नुहोस्, हामीले चाहिँ त्यही मैले यहाँ लेखेको छु, इक्जाम्पलमा पनि त्यही कुरा दिएको छु। If accruals per month is 5 lakh भनेपछि एभरेज एक्रुअल्स पर मन्थ कति भइहाल्छ? 2,50,000 भइहाल्छ। ओके, सो यो क्वेसन सबैजनाले अब पढ्नुहोस् होइन, यो क्वेसन पढ्नुहोस्। एक्रुअल्सको क्वेसन चाहिँ हामीले आज गर्छौँ। ओके, अहिलेसम्म तपाईँको इक्जाममा चाहिँ सोधेको छैन एक्रुअल्स रिलेटेड क्वेसन, तर मेबी भोलिको दिनमा सोध्न सक्छ, हामीलाई के थाहा होइन, हाम्रो सिलेबसमा छ भने पढ्न त पर्यो। हाफ हुनको लजिक हो। ओके, यहाँ हेर्नुहोस् है, जस्तै इक्जाम्पलको लागि तपाईँलाई भन्छौँ कि अब 2 महिनामा तपाईँले चाहिँ होइन 30-30 हजारको मानव स्यालेरी छ होइन, या तपाईँले 2 महिनामा 60,000 कमाउनुहुन्छ होइन। जस्तै ठ्याक्क बिचको पिरियडको लागि सोध्छ कि एभरेज भनेको बिचको पिरियडको लागि सोध्छ। जस्तै तपाईँलाई चाहिँ अब 2 महिनामा 60,000 कमाउनुहुन्छ भनेपछि अब हामीले सोध्छौँ कि तपाईँले मन्थली कति कमाउनुहुन्छ, एभरेजमा मन्थली कति कमाउनुहुन्छ, तपाईँले के भन्नुहुन्छ? 30,000 कमाउँछौँ होइन। सो एभरेज भनेकै जस्तै इक्जाम्पलको लागि होइन, मानौ यो 10,000 छ होइन, र अर्को महिनामा तपाईँले 20,000 कमाउनु, एक महिनामा 10,000 कमाउनु भयो, अर्को महिनामा 20,000 कमाउनु भयो। तपाईँलाई यदि कसैले सोध्यो तपाईँले ओभरअल टोटल 30,000 कमाउनु भएको छ होइन, एभरेजमा तपाईँले कति कमाउनुहुन्छ भन्दाखेरि तपाईँले के भन्नुहुन्छ? 15,000 कमाउँछ, 30,000 डिभाइडेड बाई 2। ओके, 15,000 कमाउँछन्। एभरेज भनेकै ठ्याक्क डिभाइड बाई 2 गरिदिने हो नि त होइन। ओके, एभरेज भनेको बिचको पिरियडको लागि सोध्छ कि है, एभरेज भनेको बिचको पिरियडको लागि मानिन्छ है। आकृतिजीले भन्नुभयो सर यसरी त के के च्याप्टरमा टाइपमा क्वेसन सोध्छ, त्यही कुराहरू त गरिरहेको छौँ, अरू के कुरा गरेको छौँ? सुरुमै तपाईँलाई क्वेसन देखाइदिउँ, कन्सेप्ट त नपढ्ने, सुरुमा तपाईँलाई क्वेसन गराइदिने, कन्सेप्ट नपढ्ने, के के कन्सेप्ट छ पहिला त्यो त पढ्नु पर्यो नि, पहिला कन्सेप्ट पढ्ने त्यसपछि पो क्वेसन गर्नुहुन्छ तपाईँले, होइन र? होइन, सबै कन्सेप्ट गराउँछौँ अनि त्यो रिलेटेड क्वेसन गराउँछौँ। तपाईँलाई के लाग्यो? पहिले क्वेसन गराउने अनि बल्ल लास्टमा कन्सेप्ट गर्ने कि कन्सेप्ट गर्दैन गर्ने? क्लासै स्टार्ट भएको छैन, यसरी पढाउनुहोस् त्यसरी पढाउनुहोस् भनेर चाहिँ नभन्नुहोस् है। यहाँ पढाउने मान्छे को छ अनि त्यसपछि यहाँ कन्सेप्ट गराइरहेको छन्, त्यसपछि त्यो रिलेटेड सबै क्वेसन गराउँछन्। जति पनि यो यहाँ हेर्नुहोस् है, सबै एउटा एउटा कन्सेप्टमा जान्छ। यहाँ हेर्नुहोस्, एक्रुअल्स रिलेटेड छ, सो एक्रुअल्समा आए हामीले गरिरहेको छौँ, यो रिलेटेड क्वेसनसँगै गर्छौँ। भोलिको दिनमा ट्रेड क्रेडिटको कुरा गर्छौँ, यो रिलेटेड क्वेसन गर्छौँ। ओके, त्यसपछि ब्याङ्क लोनको कुरा गर्छौँ, त्यो रिलेटेड क्वेसन गर्छौँ। त्यसपछि कमर्सियल पेपरको कुरा गर्छौँ, त्यो रिलेटेड क्वेसन गर्छौँ। लाइन अफ क्रेडिटको कुरा गर्छौँ, त्यो रिलेटेड क्वेसन गर्छौँ। यसरी चाहिँ होइन होइन होइन, कसरी के पढाउनु पर्छ त्यो मलाई राम्ररी थाहा छ होइन, त्यो म पढाइहाल्छु है। ओके, सो त्यही भएर यसरी एकदम सजिलो पारामा तपाईँलाई पढाउँछु होइन, यसरी पढाउनु पर्छ त्यसरी पढाउनु पर्छ भने मलाई चाहिँ भन्नु पर्दैन। ओके है, ओके, एकदम सजिलो वा तरिकामा पढाउँछु, तपाईँहरू ढुक्क हुनुहोस्। ओके है, यदि केही कुरा बुझेको छैन भनेपछि मजाले सोद्धा हुन्छ होइन। ओके, तर यो तरिका भनेको बेस्ट हो। कुनै रिलेटेड कोही कन्सेप्ट गर्छौँ, त्यसपछि त्यो रिलेटेड क्वेसन गर्छौँ, अनि बल्ल पो मजा आउँछ, नत्र के मजा आयो त होइन। त्यही भएर हामीले पुरै कन्सेप्ट जति पनि कन्सेप्ट छ नि यो पुरै सिलेबसमा, त्यो सबै मैले तपाईँलाई दिन्छु। ओके, तपाईँ ढुक्क हुनुहोस् त्यसमा चाहिँ है। यो यसरी गराउनु पर्छ, त्यसै गराउनु पर्छ भनेपछि चाहिँ त्यो गराउनु, त्यो भन्नु, त्यो ओके ठिक छ। ओके, सो यो क्वेसन पढ्नुहोस्। जस्तै कुनै कन्सेप्ट हामीले गराइरहेको छ नि, यस मेन तपाईँले कन्सेप्ट बुझ्यो भने क्वेसन त्यसै पनि बुझिहाल्नुहुन्छ। ओके, र तपाईँलाई सुरुमा यो क्वेसन यति मार्क्सको आउँछ, यो हेर्नुहोस् भनेर त्यो रटाउने तरिका हो है। ओके, सो यहाँ हेर्नुहोस् है, यो सबैजनाले यो क्वेसन पढ्नुहोस् है। यो क्लास तपाईँले छुट्टै तरिकाले पढ्नुहुन्छ, अरू जस्तो छैन यो क्लास। ओके, यो पुरै कन्सेप्ट बेसिसमा पढ्नुहुन्छ है। सो यहाँ रटाउने कुरा चाहिँ कुनै पनि हुँदैन है। ओके, रमाइलो लाग्छ त पढ्नुहोस्। ओके, बबाल हुन्छ है। यहाँ रटाउनु सुरुमा अरू कुनै क्लासमा कस्तो हुन्छ भनेपछि सुरुमै फर्मुला रटाउने, त्यसपछि चाहिँ यो फर्मुला यहाँ यहाँ फिट गरिदिने। यो क्लासमा चाहिँ त्यस्तो हुँदैन, पहिले नै कन्सेप्ट गराउँछ, त्यसपछि कन्सेप्ट रिलेटेड क्वेसनहरू गराउँछ, अनि बल्ल सजिलो हुन्छ है। सबैजनाले यो क्वेसन पढ्नुहोस् र सबै क्वेसन चाहिँ पढ्नु होला। ओके, टाइम दियो भने चाहिँ। सक्यो भने चाहिँ भन्नु होला। ओके, क्वेसन पढ्नु सक्यो भने चाहिँ भन्नु होला, त्यसै म बुझाउँदै सल्भ गर्छु। डन? ओके, ल यहाँ हेर्नुहोस् है, सबैजनाले यतातिर ध्यान दिनुहोस्। ल यहाँ हेर्नुहोस्, Delta company has a weekly payroll of Rs 6 lakh. Weekly payroll कति बाँकी छ त? 6 लाख रुपियाँ। विकली पनि डेल्टा कम्पनीले 6 लाख रुपियाँ बाँकी राख्छ। ओके, यस पेरोल भनेको के त? स्यालेरी हैन, पे गर्नुपर्ने पैसा। ओके है, जुन हामीले स्टाफहरूलाई दिन्छौँ, ओके, वेजेस है। So Delta company has a weekly payroll of 6 lakh है, विकली पनि 6 लाख रुपियाँ बाँकी हुन्छ, ठिक छ। The firm is considering changing its weekly payroll to twice a month payroll है। अब फर्मले के सोच्दैछ, विकली यिनीहरूसँग बाँकी राखेको छौँ 6-6 लाख, अब यो चेन्ज गर्नु पर्यो, विकली भन्दा पनि अब 15-15 दिनमा पेमेन्ट गर्नु पर्यो है। यहाँ के भनेको छ फेरि एकचोटि है, the firm is considering changing its weekly payroll to twice a month payroll है। विकली पेरोलबाट अब ट्वाइस ए मन्थ, महिनामा चाहिँ दुईचोटि अब पेमेन्ट गर्ने। अहिले विकली पेरोल गरिरहेको छ भने महिनामा कतिचोटि पे गर्छ होला? विकली पे गरिरहेको छ भने महिनामा कतिचोटि पे गर्छ होला? कतिचोटि पे गरिरहेको छ होला? विकली पे गरिरहेको छ भने महिनामा चारचोटि। विकली भने महिनामा त चारवटा विक हुन्छ नि त। यस, सो अहिले विकली पेरोल छ, विकली पेरोल हैन, विकली पेरोल एकैछिन पेरोल। सो यो महिनामा मन्थमा 4 विक हुन्छ हैन। सो महिनामा कतिचोटि पे गरिरहेछ त? चारचोटि पे गरिरहेछ विकली पेरोलमा। अब यसले के भनिरहेको छ, the firm is considering changing its weekly payroll to twice a month payroll. अब चाहिँ महिनामा दुईचोटि है, न्यू स्किम नै भनौँ हैन, न्यू स्किम भनेको महिनामा ट्वाइसचोटि, दुईचोटि मात्र पे गर्ने, ट्वाइस हैन, ट्वाइस ए मन्थ। ओके, यो इक्जाम्पलको लागि मात्र देखा, यो तपाईँलाई बुझ्नको लागि लेखिदिएको। त्यसपछि in order to reduce the cost of writing cheques and similar expenses हैन, which amounts to Rs 1000 per payroll है, the firm has 10% opportunity cost. यसले के भनेको छ, के घटाउनको लागि महिनामा दुईचोटि अब पेरोल राख्ने त? तपाईँलाई के भनेको छ यहाँ हेर्नुहोस् है, the firm is considering changing its weekly payroll to twice a month payroll in order to reduce the cost, in order to reduce the cost of writing checks and similar expenses which amounts to 1000 per payroll. The firm has 10% opportunity cost. यसले के भनेको छ, जुन जुन दिन पेरोल हुन्छ नि त्यो दिन चाहिँ तपाईँले चाहिँ एउटा चेक लेख्ने मान्छेलाई 1000 रुपियाँ तपाईँले तिर्नुहुन्छ है। जुन दिन पेरोलवाला दिन हुन्छ सबै त्यो वर्करहरूलाई बोलाउनुहुन्छ, सबैको चेक लेख्नुहुन्छ, त्यो चेक लेख्ने मान्छेले छुट्टै 1000 रुपियाँ लिन्छ अरे। अब त्यही भएर त्यो कस्ट घटाउनको लागि तपाईँले के भन्नुहुन्छ, अब महिनामा चारचोटि तपाईँले दिनु पर्यो 4000, हो कि होइन?
महिनामा चारचोटि पेरोल छ, विकली पेरोल छ भनेपछि हरेक हप्तामा तपाईँले वर्कर बोलाउनुहुन्छ, चेक लेखेर दिनुहुन्छ भनेपछि हरेक हप्तामा 1-1 हजार रुपियाँ तपाईँले त्यो छुट्टै मान्छेलाई दिनुपर्छ। तर अब महिनामा दुईचोटि तपाईँले पेरोल राखेपछि त महिनामा कतिचोटि दिनु पर्यो? पहिला 4000 दिनुहुन्थ्यो महिनामा, अब महिनामा कतिचोटि दिनुहुन्छ? दुईचोटि पेरोल मात्र राखेपछि तपाईँले 2000 मात्र दिनुहुन्छ। सो यो कस्ट घटाउनु पर्यो। पहिला महिनामा 4000 कस्ट जान्थ्यो, अब महिनामा 2000 मात्र कस्ट जान्छ। पुरै वर्षको क्यालकुलेट हुँदाखेरि एक वर्षमा 52 हप्ता हुन्छ, होइन? सो पहिला 52,000 जान्थ्यो, अब एक वर्षमा तपाईँले कतिचोटि पेमेन्ट गर्नुहुन्छ त? 12 12 महिना छ भनेपछि दुई दुईचोटि भनेपछि अब 24चोटि पे गर्नुहुन्छ। सो अब 24,000 मात्र गयो। सो यो एउटा कस्ट त घट्यो। एउटा कस्ट घट्यो कि घटेन? यस, एउटा हरेक महिना जस्तै यो 1000 पर पेरोल भनेको के हो त? हरेक पेरोलमा, हरेक पेरोलको दिन चाहिँ तपाईँले 1-1 हजार छुट्टै चेक लेख्ने मान्छेलाई, एउटा चेक लेख्ने मान्छे आउँछ, सबैलाई चेक लेखिदिन्छ, त्यसले चाहिँ तपाईँसँग 1000 लिएर गइहाल्छ। पहिला महिनामा चारचोटि तिर्नुहुन्थ्यो भनेपछि 4000 यसैले लगिहाल्थ्यो चेक लेख्ने मान्छेले। अब महिनामा दुईचोटि पेरोल राख्नुहुन्छ भनेपछि अब 2000 मात्र लाग्छ। त्यही भएर महिनाको 2000 त बचिरहेको छ, हो कि होइन? महिनाको 2000 बचिरहेको छ। यस, धेरै राम्रो। अब यहाँ हेर्नुहोस्, त्यसपछि त्यसको अपर्च्युनिटी कस्ट कति छ? 10 percentage opportunity cost. यो भनेको यदि यही पैसा, जुन पैसा तपाईँले बचाउनु भएको छ, त्यही पैसा तपाईँले अन्तैबाट उठाएको भए कति कति पर्सेन्ट इन्ट्रेस्ट लाग्थ्यो? तपाईँले अन्तैबाट तपाईँले पैसा मगाएको भए, त्यति पैसा नै मगाएको भए तपाईँलाई कति लाग्थ्यो त? 10% इन्ट्रेस्ट तिर्नु पर्थ्यो अरे। अपर्च्युनिटी कस्ट भनेको के हो त? यदि यो पैसा तपाईँले अन्तैबाट ल्यायो भने तपाईँले 10% तिर्नुपर्छ, या ब्याङ्कको लोन भन, त्यो लोनमा इन्ट्रेस्ट भनौँ। ओके, सो त्यही भएर 10% इन्ट्रेस्ट हो यो भनेको। ओके, सो अपर्च्युनिटी कस्ट भनेको तपाईँले यो 10% बचाउनु भयो त्यति रुपियाँमा भनेको, यो 10% परेन भनेको। Okay, opportunity cost. ए नम्बरमा हेर्नुहोस् त्यसपछि, what is the average accruals? What is the average accruals under present payroll system? Average accruals के हामीले निकाल्न मिल्छ? एभरेज एकुरल्स कति हुन्छ भनेर एभरेज एकुरल्स के निकाल्न मिल्छ? भर्खर अघि अघि हामीले भनेको एभरेज भनेको कसरी हो त? सिधै डिभाइड बाई टू गरिदिने हो। ओके, एभरेज एकुरल्स, एभरेज एकुरल्स के हामी सबैले निकाल्न मिल्छ? Yes, average accruals, average accruals, average accruals निकाल्न मिल्छ कि मिल्दैन? Under present system, average accruals under present system, under present system कति हुन्छ? यस, 3 लाख हुन्छ। सबैले दिइ पनि सक्नुभयो, होइन? यस, के हुन्छ त? Amount of payroll per day, होइन, पर पे डे भनौँ, per pay day divided by two. Okay, भनेपछि टोटल एकुरल्स भनेको 6 लाख डिभाइडेड बाई टू, 3 लाख एभरेज एकुरल्स। एकदम सजिलो छ। यस, एकदम सजिलो छ, धेरै राम्रो। बी नम्बरमा हेर्नुहोस्, what is total annual payroll expenses under present payroll system? What is total annual payroll expenses under present payroll system? Total annual expenses कति छ पेरोल एक्सपेन्सेसको? जुन तपाईँले हरेक महिना, हरेक पे डेमा, होइन, हरेक हप्तामा 1-1 हजार रुपियाँ जुन यो चेक लेख्ने मान्छेलाई बुझाउनुहुन्छ, त्यसको वर्षको एक्सपेन्सेस कति छ, त्यो सोधेको छ। What is the total annual payroll expenses? Payroll expenses भनेको, यस, कति हप्ता हुन्छ? 52 हप्ता हुन्छ भनेपछि 52,000 भयो। हरेक हरेक हप्तामा 1-1 हजार भनेपछि 52 हप्तामा 52,000। एकदम सही भन्नुभयो, होइन? यस, सृजलजीको क्यालकुलेसन मिस्टेक भयो जस्तो छ, होइन? यस, बी नम्बरमा यो पनि एकदम सजिलो छ। Total annual payroll expenses, total annual payroll expenses under present payroll system, under present payroll system कति हुन्छ त? टोटल विक्स कति छ? टोटल विक्स कति छ? नम्बर अफ पे डे, होइन, पुरै वर्षमा नम्बर अफ पे डे कति छ? 52 चोटि छ। Yes, payroll expenses per pay day Into number of payday. Number of payday भनेको कतिचोटि वर्षमा पे गर्छ। सो यो 1000 भयो इन्टु 52 भनेको 52,000 भयो। यो पनि एकदम सजिलो छ, धेरै राम्रो, होइन? सी नम्बरमा हेर्नुहोस्, what will be average accruals under proposed plan? अब प्रपोज प्लानको कुरा गरेको छ। प्रपोज प्लानमा हामीले के भनेको थियौँ? वर्षमा ए के अरे महिनामा कतिचोटि पेमेन्ट गर्ने रे? ट्वाइस ए मन्थ पे गर्ने रे, होइन? महिनामा कतिचोटि पेमेन्ट गर्ने प्रपोज प्लान। अहिलेको प्लान भनेको प्रेजेन्ट प्लान थियो। प्रपोज प्लान भनेको के हो त? अहिलेको प्लान भनेको विकली पेरोल पे गरिरहेको थियौँ। अब प्रपोजमा हामीले के गरिरहेको छौँ त? प्रपोज के गरिरहेको छौँ? Twice a month payroll pay गर्छौँ भनेर। ओके, सो सी नम्बरमा प्रपोज प्लान भनेको के हो त? Payroll twice a month, payroll twice a month. Okay, so यसमा चाहिँ के सोधेको छ? What will be average accruals under proposed plan? Average accruals कति हुन्छ प्रपोज प्लानमा? एभरेज एकुरल्स प्रपोज प्लानमा कति हुन्छ? पहिला त हामीलाई टोटल एकुरल्स थाहा हुनु पर्यो, हो कि होइन? पहिला त पुरै त्यो प्रपोज प्लानमा 15-15 दिनमा पेमेन्ट गर्छ भनेपछि पहिला 15 दिनको त पहिला हामीलाई टोटल एकुरल्स थाहा हुनु पर्यो। यस, हामीले त एक हप्ताको एकुरल्स भनेको 6 लाख दिएको छ भनेपछि 15 दिनको त पहिला क्यालकुलेट गर्नु पर्यो एकुरल्स, हो कि होइन? पहिला त 15 दिनको एकुरल्स कति हुन्छ पहिला त्यो निकाल्नु पर्यो। यस, पहिला त 15 दिनको कति एकुरल्स हुन्छ, 15 दिनको कति बाँकी पैसा हुन्छ, पहिला त त्यो निकाल्नु पर्यो। यस, त्यो कसरी निकाल्छौँ? Accruals per 15 days, accruals per 15 days yeah of 15 days कति हुन्छ, त्यो कसरी निकाल्छौँ भन्नुहोस् त? 6 लाख हरेक हप्ता दिइरहेको छ, होइन? ओके, सो 6 लाख हरेक हप्ता दिइरहेको छ। वर्षमा कति हप्ता छ? 52 हप्ता। यो पुरै वर्षको भइहाल्यो। यस, 6 लाख हरेक हप्ता एकुरल्स छ, 52 हप्ता छ पुरै वर्षमा, होइन? सो पुरै वर्षको एकुरल्स कसरी भइहाल्छ? 6 लाख इन्टु 52 गऱ्यो भने पुरै वर्षको एकुरल्स आइहाल्छ। यस, पुरै वर्षको एकुरल्स 6 लाख इन्टु 52 गऱ्यो भने हो। अब त्यसपछि यसैलाई डिभाइडेड बाई 24 गरिदियो भने के 15 दिनको एकुरल्स आइहाल्छ? यस, मजाले आउँछ, होइन? सो कति हुन्छ? 6 लाख इन्टु 52 डिभाइडेड बाई 24 कति हुन्छ? 13 लाख। ओके, धन्यवाद। 13 लाख, होइन? यस, 13 लाख। 15 दिनमा हाम्रो कति बाँकी भयो त? 15 दिनमा हाम्रो कति बाँकी भयो? 13 लाख बाँकी भयो। ओके, अब चाहिँ हामीले एभरेज एकुरल्स यसको निकाल्न मिल्छ। अब चाहिँ यसको एभरेज एकुरल्स निकाल्न मिल्छ। यस, मजाले मिल्छ, होइन? Average accruals under proposed plan, होइन? 13 लाख डिभाइडेड बाई 2 कति हुन्छ? 7,50,000 प्रपोज प्लानको एभरेज एकुरल्स। ए, 6,50,000, सरी, 6,50,000। ओके, यस, सजिलो छ। यस, ओके, यस, धन्यवाद है। यस, सजिलो छ, एकदम सजिलो छ, होइन? त्यसपछि डी नम्बर हेरौँ है। What will be the total annual payroll expenses under proposed plan? What will be the total annual payroll expenses? Annual payroll expenses भनेको जुन हजार हजार वाला एक्सपेन्सेस भइरहेको थियो नि, त्यो चाहिँ प्रपोज प्लानमा कति एक्सपेन्सेस हुन्छ भन्न खोजेको। What will be total annual payroll expenses under proposed plan, हो कि होइन? सो एनुअल पेरोल एक्सपेन्सेस कति हुन्छ अब भन्नुहोस् त? 24,000 हुन्छ, एकदम सही भन्नुभयो, होइन? कसरी क्यालकुलेट गर्यौँ त, होइन? D number, annual payroll expenses under proposed plan, under proposed plan कसरी क्यालकुलेट गर्यौँ त? Payroll expense per pay day into number of pay day कति हुन्छ? 1000। र प्रपोज प्लानमा कतिचोटि पेमेन्ट गर्नुपर्छ? 24 चोटि। सो टोटल 24,000 भइहाल्यो, होइन? 24,000। यस, सिम्पल छ। यस, 24,000 नै आयो। ओके है, ओके। त्यसपछि ई नम्बरमा के सोधेको छ?
What will be total annual savings if wages were paid twice a month instead of weekly? अब तपाईँको एनुअल सेभिङ कति हुन्छ होला? What will be total annual saving if wages were paid twice a month instead of weekly? Annual saving के के हुन्छ होला भन्नुहोस् त? यसो दिमाग लगाउनुहोस् त, एनुअल सेभिङ के के हुन्छ होला? के के एनुअल सेभिङ हुन्छ होला? 24 कसरी आयो? ओके, प्रपोज प्लानमा कतिचोटि पेमेन्ट गर्नुहुन्छ? पूजाजी, प्रपोज प्लानमा 24 चोटि पेमेन्ट गर्नुहुन्छ। महिनाको दुईचोटि पेमेन्ट गर्यो भने वर्षको कतिचोटि पेमेन्ट गर्नुहुन्छ? पुरै वर्षमा 12 महिना हुन्छ, होइन? सो 12 महिना इन्टु 2, यस, 24 चोटि पेमेन्ट। हरेक महिनामा दुईचोटि पेमेन्ट गर्नुहुन्छ भने 12 महिनामा कतिचोटि पेमेन्ट गर्नुहुन्छ? 24 चोटि पेमेन्ट गर्नुहुन्छ, यस, हो कि होइन? र एकचोटिको पेमेन्टको त्यो चेक लेख्ने मान्छेले कति लिन्छ त? 1000 लिन्छ। सो 24 चोटिलाई कति लिन्छ पुरै वर्षमा? 24,000 भयो खर्च। पूजाजी, बुझ्नुभयो? यस, ओके, ठिक छ। अब ई नम्बर हेरौँ, होइन? ई नम्बरमा तपाईँलाई के सोधेको छ? What will be total annual saving if wages were paid twice a month instead of weekly? है, भनेपछि अब तपाईँको एनुअल सेभिङ कति हुन्छ होला? एनुअल सेभिङ कति हुन्छ होला? एउटा त हामीले, ओके, अझ बुझ्नु भएन पूजाजी? अझ बुझ्नु भएन 24 कहाँबाट आयो भनेर? अझ बुझ्नु भएन? यहाँ हेर्नुहोस्, प्रपोज प्लानमा यहाँ हेर्नुहोस्, विकली पेरोल गर्दाखेरि चाहिँ महिनामा चारचोटि पेमेन्ट गर्थ्यो। ओके, विकली पेमेन्ट गर्दाखेरि महिनामा चारचोटि पेमेन्ट गर्थ्यो र एकचोटि पेमेन्ट गर्दाखेरि त्यो चेक लेख्ने मान्छेले जस्तै हरेक हप्ता, पहिला हरेक हप्ता मान्छेहरूलाई बोलाउँथ्यो, होइन? सबै वर्करलाई बोलाउँथ्यो र एउटा चेक लेख्ने मान्छे हुन्थ्यो छुट्टै है, सबैको चेक लेखिदिन्थ्यो र सबैलाई चेक बाँडिदिन्थ्यो। र यसले चेक लेख्ने मान्छेले के लिन्थ्यो त? 1000 लिएर जान्थ्यो, होइन, आफ्नो कस्ट। ओके, पहिला महिनामा चाहिँ चारचोटि यसले चेक लेख्थ्यो, हरेकजनालाई हरेक हप्ता लेख्थ्यो। सो यसले चाहिँ महिनामा 4000 लिन्थ्यो। अब प्रपोज प्लानमा के छ? अब दुईचोटि मात्र चेक लेख्नुपर्छ अरे, ट्वाइस ए मन्थ मात्र हामीले त्यो पेरोल दिन्छौँ रे। ओके, भन्नाले 15-15 दिनमा अब सबै स्टाफलाई स्यालेरी बुझाउँछौँ, चेक बुझाउँछौँ। भनेपछि चेक लेख्ने मान्छे महिनामा कतिचोटि आउनु पर्यो त? दुईचोटि आउनु पर्यो। भनेपछि दुईचोटि आयो भने पुरै 12 महिना, होइन, पुरै वर्षमा कतिचोटि आउनु पर्यो? एक महिनामा दुईचोटि आएपछि पुरै वर्षमा कतिचोटि आउनु पर्यो त? 12 इन्टु 2, यस, 24। कुरा बुझ्नुभयो? र एकचोटिको लागि 1000 रुपियाँ लिन्छ भनेपछि 24 चोटिको लागि कति लिन्छ? 24,000। कुरा बुझ्नुभयो? ओके, हस्। सो यी नम्बरमा एनुअल सेभिङ के के हुन्छ होला भन्नुहोस् त? एक त एनुअल सेभिङ भनेको पहिला यो 52,000को खर्च थियो पेरोल एक्सपेन्सेसवाला, अब त्यो 24,000मा खर्च झर्यो भनेपछि एउटा सेभिङ त त्यो भयो। अर्को सेभिङ भनेको हाम्रो इन्ट्रेस्टको पनि सेभिङ भइरहेको छ, हो कि होइन? यस, इन्ट्रेस्टको पनि सेभिङ भइरहेको छ। पहिला एभरेज एक्रुअल्स कति थियो त? एभरेजमा पनि कति उधारो हुन्थ्यो? 3 लाख उधारो हुन्थ्यो, होइन? अब एभरेजमा पनि तपाईँको एभरेज एक्रुअल्स कति छ? एभरेजमा 6,50,000। भनेपछि एभरेजमा पनि कति उधारो चलिरहेको छ? 6 लाख 50। सर, सीको बुझाइदिनु एकचोटि प्लिज। ओके, सीमा के भनेको छ? Propose plan. Okay, C नम्बरमा यहाँ हेर्नुहोस् एकचोटि, ठिक छ। सी नम्बरमा what will be average accruals under propose plan, होइन? Average accruals under propose plan भनेर भनेको छ। सो हामीले एभरेज एक्रुअल्स कसरी निकाल्छौँ त? पहिला प्रपोज प्लान 15 दिनको छ, होइन? प्रपोज प्लान भनेको ट्वाइस ए मन्थ भनेको 15-15 दिनमा पेमेन्ट गर्छौँ हामीले। सो पहिला त 15 दिनको एक्रुअल त्यो पेरोल निकाल्नु पर्यो। 15 दिनको मन्थमा 4 विक हुन्छ, अनि 12 इन्टु 4 28 होइन, कसरी 52 भयो? मन्थमा 4 विक हुन्छ, एकदम सही कुरा हो। तर वर्षमा कति विक हुन्छ? तपाईँले टोटल, सुमित्राजी, यहाँ हेर्नुहोस्, त्यो क्यालकुलेट गर्नुहोस् त, क्यालकुलेटर छ भनेपछि, होइन? यो 12, होइन, मन्थमा 4 विक हुन्छ, 4 मन्थ, होइन? र इन्टु 12 गऱ्यो भने 12 48 भयो, होइन? इन्टु 7 गर्नुहोस् त, इन्टु 7 गर्नुहोस् त, कति दिन आउँछ? इन्टु 7 गर्नुहोस् त, कति दिन आउँछ? एभरेजमा मन्थमा 4 विक हुन्छ, लगभग चारभन्दा धेरै डेज हुन्छ। ओके, मन्थमा 4 विक मात्रै हुँदैन, 4भन्दा बढी डेज हुन्छ। 4 हप्ता भनेको 28 दिन मात्र हुन्छ। ओके, तर मन्थमा त कुनै मन्थमा 30 दिन हुन्छ, कुनै मन्थमा 31 दिन हुन्छ। ओके, सो त्यसरी तपाईँले 48 हप्ता मात्र गर्यो भने 12 इन्टु 4 इन्टु 7 गर्यो भने एक हप्तामा 7 दिन हुन्छ, भनेपछि पुरै वर्षमा 336 दिन मात्र भयो, होइन? होइन? सो पुरै वर्षमा त कति हप्ता हुन्छ? 52 हप्ता हुन्छ लगभग एभरेजमा, हो कि होइन? यस। अब 52 इन्टु 7 गर्नुहोस् त कति हुन्छ? 364 दिन हुन्छ। पुरै वर्षमा 365, 364। यस, कुरा बुझ्नुभयो? यस। एक महिनामा 4 हप्ता मात्र हुँदैन, 4 हप्ताभन्दा बढी हुन्छ। ओके, त्यही भएर है। ओके, सो यहाँ हेर्नुहोस् होइन, सो यहाँ हेर्नुहोस् टोटल होइन एनुअल सेभिङ कति हुन्छ त? ए सी नम्बर बुझाउन भन्नुभएको थियो होइन। सो यहाँ हेर्नुहोस् प्रपोज प्लानमा के हुन्छ त? प्रपोज प्लानमा कतिचोटि हामीले पेमेन्ट गर्नुपर्छ त? के अरे महिनाको दुईचोटि अब पेमेन्ट गर्नुपर्छ, भनेपछि 15-15 दिनमा पेमेन्ट गर्नु पर्यो होइन। सो 15 दिनको पहिला पेरोल निकाल्नु पर्यो। 15 दिनको पेरोल निकालेपछि बल्ल एभरेज एक्रुअल्स आउँछ। यो जति पेरोल आउँछ डिभाइडेड बाई 2 गरेर बल्ल एभरेज एक्रुअल्स आउँछ। एभरेज एक्रुअल्स भनेको के त? तपाईँको एभरेजमा पनि कति उधारो बाँकी छ भन्न खोजेको एभरेज एक्रुअल्स। त्यही भएर तपाईँको पहिला त 15 दिनको पेरोल निकाल्नु पर्यो। 15 दिनको पेरोल कसरी आउँछ त? एक हप्ताको पेरोल भनेको 6 लाख, 6 लाख छ एक हप्तामा पेरोल उधारो होइन, उधारो एक हप्तामा उधारो भनेको 6 लाख छ भनेपछि पुरै वर्षमा उधारो कति हुन्छ त? इन्टु 52 गरिदियो भने पुरै वर्षको उधारो भइहाल्छ। 6 लाख इन्टु 52 गर्यो भने पुरै वर्षको उधारो हुन्छ। त्यसपछि डिभाइडेड बाई तपाईँले कतिचोटि पेमेन्ट गरिराख्नु भएको छ अब वर्षमा, तपाईँले महिनामा दुईचोटि पेमेन्ट गरिराख्नु भएको छ भने वर्षमा अब 24चोटि पेमेन्ट गरिराख्नु भएको होला प्रपोज प्लानमा, त्यही भएर डिभाइडेड बाई 24 गरिदिएको। भनेपछि तपाईँको 15 दिनको उधारो कति आइरहेको छ त? 13 लाख आइरहेको छ। ओके, सो एभरेज एक्रुअल्स अब निकाल्दाखेरि के गर्नुपर्छ त? 13 लाख डिभाइडेड बाई 2 गरिदियो भने 6,50,000 भनेको एभरेज एक्रुअल्स आइहाल्छ। ओके है, ठिक छ। अब यहाँ हेर्नुहोस् यी नम्बरमा एनुअल सेभिङ कति हुन्छ त? सेभिङ कहाँ कहाँबाट हुन सक्छ एनुअल सेभिङ? एक त हामीले जुन पेरोल एक्सपेन्सेसमा जुन खर्च बचाएको छौँ होइन, पहिला 52,000 थियो अब 24,000 मात्रै छ। सो त्यो जुन खर्च बचाएको छौँ होइन, त्यो हो एउटा सेभिङ भनेको। र अर्को सेभिङ भनेको के हो त? जुन यो पैसा हामीले उठाएको छौँ एभरेज एक्रुअल्स जुन बढाएको छौँ हामीले होइन, पहिला एभरेज एक्रुअल्स भनेको कति थियो? 3 लाख मात्रै थियो, तर अब एभरेज एक्रुअल्स भनेको 6,50,000 भएको छ। भनेपछि जुन यो एक्स्ट्रा पैसा हामीले उठाएको छौँ, जुन एक्स्ट्रा पैसा उठाएको छौँ त्यसको पनि त कस्ट बचेको छ नि त हाम्रो होइन। एक्स्ट्रा पैसा जुन उठाएको छौँ त्यसको पनि कस्ट बचेको छ। सो त्यसमा हामीलाई जुन यदि ब्याङ्कबाट उठाएको भए त्यो 10% अपर्च्युनिटी कस्ट लाग्थ्यो। यहाँ जुन अपर्च्युनिटी कस्ट भनेको छ नि 10 पर्सेन्टेज, यहाँ 10% अपर्च्युनिटी कस्ट हो। यो अरू ठाउँबाट पैसा उठाएको भए 10% लाग्थ्यो, तर अहिले चाहिँ एक्रुअल्सबाट उठाएको छ नि, त्यही भएर यो हाम्रो कस्ट बचेको छ। त्यही भएर कति हुन्छ, कति हुन्छ तपाईँहरूले भन्नुहोस्, कति हुन्छ? इन्क्रिज इन एभरेज एक्रुअल्स कति हुन्छ भन्नुहोस् त? इन्क्रिज इन एभरेज एक्रुअल्स कति छ? 6,50,000 अहिले करेन्ट एक्रुअल्स प्रपोज प्लानमा। पहिला कति थियो? 3 लाख एक्रुअल्स, एभरेज एक्रुअल्स होइन। सो 3,50,000 भनेको हामीले फ्रीमै पैसा उठाएको छौँ। ओके, 3,50,000 फ्रीमै पैसा उठाएको छौँ। यदि यो पैसा ब्याङ्कबाट उठाएको भए 10% ब्याज लाग्थ्यो हामीलाई है। यस, सो 3,50,000को हामीलाई 10% लाग्छ होइन। 3,50,000 जुन हामीले एक्स्ट्रा फन्ड उठाएको छौँ यसको 10% ब्याज होइन। भनेपछि एनुअल सेभिङ कति हुन्छ? एनुअल सेभिङ यो opportunity cost on 3,50,000 at the rate 10% भनेपछि कति हुन्छ? 35,000 यो बच्यो होइन अमाउन्ट। र अर्को भनेको 35,000 त यो बच्यो, र अर्को भनेको payroll expenses, saving in payroll expenses. Payroll एक्सपेन्सेसबाट पहिला 52,000को हुन्थ्यो, अब कति भएको छ? 24,000 होइन। सो कति बच्यो यसमा? यसमा कति बच्यो? पहिला 52,000 हुन्थ्यो, अब 24,000, यसमा कति बच्यो? 28,000, 28,000।
यो बच्यो, होइन? सो कति आयो? टोटल एनुअल सेभिङ कति भयो? 35,000 र 28,000। टोटल एनुअल सेभिङ भनेको कति भयो? होइन, यो जोड्ने हो नि, टोटल जोड्ने हो, दुवै सेभिङ भएको छ। कति? 63,000। Okay, 63,000। Okay, यो हो हाम्रो एनुअल सेभिङ भनेको। यति हो क्वेसन भनेको एक्रुअल्सको। यदि भोलिको दिनमा तपाईँलाई आयो भने सेम यस्तै क्वेसन आउँछ र यति नै गर्ने हो। ओके, एक्रुअल्सको गर्न सक्नुहुन्छ, अहिलेसम्म आएको चाहिँ छैन है, अहिलेसम्म आएको छैन, तर हाम्रो सिलेबसमा छ, त्यही भएर गरिहालेको। भोलिको दिनमा चाहिँ जति पनि क्वेसन आएको छ त्यो सबै गर्छौँ है। जस्तै ट्रेड क्रेडिटको भयो, ब्याङ्क लोनको, भोलि ट्रेड क्रेडिटको कुरा गर्छौँ, एकदम डिटेलमा गर्छौँ ट्रेड क्रेडिट, यो पनि छुट्टै रमाइलो च्याप्टर छ। ओके, सो एक्रुअल्सको सबैजनाले बुझ्नुभयो मजाले? यस, एक्रुअल्सको सबैजनाले के मजाले बुझ्नुभयो? यस, धेरै राम्रो। ओके, ठिक छ, भोलि अब ट्रेड क्रेडिटबाट गर्छौँ। ओके, ट्रेड क्रेडिटबाट गर्छौँ र भ्यायो भने ब्याङ्क लोनको पनि कन्सेप्ट गर्छौँ। ओके, क्वेसन पनि गर्छौँ ट्रेड क्रेडिटको, तर भ्याउँदैन होला, भोलि पुरै दिन लाग्छ होला ट्रेड क्रेडिटको। ओके, ठिक छ, आजको लागि यति गरौँ है त। ओके, बाँकी क्लास भोलि गरौँला है। ओके, र जसको ट्रायल छ पेमेन्ट गरेर जोइन गर्नु होला, पेड ग्रुपमा जोइन गर्नु होला। ओके, अब लिङ्क त्यसैमा आउँछ है त। ओके, र क्लास दामी हुन्छ, पुरै कन्सेप्ट बेसिसमा हुन्छ, zero level to hero level हुन्छ, ढुक्क हुनुहोस् त्यसमा। ओके, हस् हस्, गुड नाइट एभ्रिबडी। हस्, ओके, ल बाई। यसको नोट्स र भिडियो तपाईँको पेड ग्रुपमा आइहाल्छ। ओके, यस हुन्छ, टेलिग्राम ग्रुपमा म हालिदिन्छु अहिले है। ओके, भोलि भोलि आइहाल्छ भिडियो र यो नोट्सहरू पनि आइहाल्छ टेलिग्राम ग्रुपमा है। ओके, हस् हस् हस्, गुड नाइट। यस विशालजी भन्नुहोस् त हजुर। अरू कुनै च्याप्टरको सकेको छैन, इन्भेस्टमेन्टको एउटा च्याप्टर मात्र सकेको छ। ओके ओके, जो जो टेलिग्राम ग्रुपमा हुनुहुन्न एकचोटि मलाई म्यासेज गर्नु होला होइन। मेरो अहिले एमबिए सेकेन्ड सेमको क्लास छ, त्यसपछि म रेस्पोन्ड गर्छु तपाईँहरूलाई। जो जो टेलिग्राम ग्रुपमा हुनुहुन्न एकचोटि मलाई म्यासेज गर्नु होला। ओके है, ओके ठिक छ है। एउटा मात्र च्याप्टर सकेको छ अहिलेसम्म त्यो इन्भेस्टमेन्टको, त्यसको पनि भिडियो पाइहाल्नुहुन्छ। ओके, हस् हस्, ओके, हस्, गुड नाइट एभ्रिबडी।